चलचित्र लाज शरणम् विवादमा अर्जुन घिमिरे पाँडेले भने, प्रचारको रोकले झन राम्रो प्रचार भइदियो। चलचित्र लाज शरणमको बुकिङ खुल्ला, देशभरका मल्टिप्लेक्समा उत्साहजनक सो। 9 अन्तर्राष्ट्रिय बजारमा लाज शरणमको प्रदर्शन तय, कुन देशमा कहिले? रेशम फिलिलीको पनि बुकिङ खुल्यो, पायो उत्साहजनक सो। पल शाहको चलचित्र मायावीको प्रिमियरमा जग्गेबाट भागेको बेहुला कुरेकी बेहुली झैँ भइन् दीपिका प्रसाई। वैवाहिक बन्धनमा बाँधिँदै गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारी। बलिउडका चर्चित गायक उदितलाई अर्को लफडा, जेठी पत्नीले हालिन् मुद्दा। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। चर्चित टेलिश्रृङ्खला सखी गोनीका कलाकार निर्देशक हुन्। टेलिश्रृङ्खलामा उनले निर्वाह गरेका पाँडेको चरित्र हिट छ। फिल्म लाज शरणमा पनि उनी त्यही चरित्रमा देखिँदैछन्। लाज शरणम् सखी गोनी टिमले निर्मित र कुमार कट्टेलले निर्देशित फिल्म हो। फिल्म शिवरात्रिको अवसरमा पारेर 14 फागुनबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। आफ्नो अभिनय र निर्माण रहेको पहिलो फिल्म रिलिज हुँदै गर्दा उनी एकदमै खुसी छन्। फिल्म केही अगाडि विवादमा तानिएको थियो। पूर्व मन्त्री आफ्ताब आलमले आफू जस्तो देखिने चरित्र चित्रण गरेको भन्दै फिल्म विरुद्ध पाटन उच्च अदालतमा निषेधाज्ञाको रिट दायर गरेका थिए। आलमको रिटमा सुनवाई गर्दै अदालतले सेन्सर अघि फिल्मको प्रचार प्रसार नगर्न र नगराउन आदेश दिएको थियो। केन्द्रीय चलचित्र जाँच समितिले फिल्म हेर्दै विषयवस्तु सामान्य नै भएको भन्दै प्रदर्शन अनुमति पाएको छ। फिल्म र विवादको विषयमा हामीले कलाकार अर्जुन घिमिरेसँग कुराकानी गर्दा उनले चलचित्र रोकिएपछि चलचित्र लाज शरणमको एकदमै धेरै चर्चा भएको बताएका छन्। यस्तै चलचित्र लाज शरणमको अग्रिम बुकिङ खुल्ला भएको छ। महाशिवरात्रिको अवसर पारेर बुधबारबाट रिलिज हुने चलचित्रको सोमबार बुकिङ खुल्ला भएको हो। यो चलचित्रले देशभरका मल्टिप्लेक्समा उत्साहजनक सो पाएको छ। देशकै ठुलो मल्टिप्लेक्स क्युएफएक्स चेनमा 65 सो पाएको छ। क्युएफएक्सका काठमाडौँ उपत्यका आउटलेटमा 29 र काठमाडौँ उपत्यका बाहिर 36 सो पाएको छ। बिग मुभिजले 5, क्युएफएक्स सिनेमासले 4, बिएसआरले 4 सो दिएका छन्। आइएनआई र वान सिनेमासले सो बाँडफाँड गर्न बाँकी छ। हालसम्म सो खुलेका हलमा लाज शरणमले 101 सो पाएको खल्ती एपबाट देखिएको छ। लाज शरणम् वर्षकै प्रतीक्षित मध्येको एक सिनेमा हो। लोकप्रिय हाँस्य टेलिश्रृङ्खला सखीगोनीको टिमले निर्माण गरेको यो चलचित्र लाज शरणममा मुख्य भूमिकामा सीताराम कट्टेल धुर्मुस छन्। चलचित्रलाई कुमार कट्टेलले निर्देशन गरेका हुन्। विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियना आचार्य, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायत कलाकारको अभिनय रहेको छ। जेपिटी क्रिएसनको ब्यानरमा बनेको सिनेमाका निर्माता नवीन श्रेष्ठ हुन् भने राम नरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा रहेका छन्। यस्तै लाज शरणमको अन्तर्राष्ट्रिय प्रदर्शन मितिको औपचारिक घोषणा भएको छ। वितरक कम्पनी सेभेन सिज इन्टरनेसनलले 9 ठूला अन्तर्राष्ट्रिय बजारको प्रदर्शन मितिबारे जानकारी दिएको छ। अमेरिका, क्यानाडाका 65 भन्दा धेरै सहरमा फेब्रुअरी 28मा रिलिज हुनेछ। मध्यपूर्वमा युएई, ओमान, बहराइन र कतारमा फेब्रुअरी 27मा फिल्म लाग्नेछ। अस्ट्रेलिया र न्युजिल्यान्डका फेब्रुअरी 28देखि फिल्म रिलिज तय भएको छ। 3 मार्चमा जापानको टोकियो स्थित तोसिमा सिभिक थिएटरमा फिल्म प्रदर्शन हुनेछ। युरोपेली मुलुक र दक्षिण कोरियामा मार्च दोस्रो सातादेखि फिल्म प्रदर्शनमा आउने वितरण कम्पनी प्याट्रिक सुवेदीले जनाएका छन्। पहिलो पटक एउटै मितिमा विश्वका ठूला बजारमा फिल्म प्रदर्शनमा आउन लागेको हो, सुवेदीले भने। यसअघि अलग अलग मितिमा आउने गर्थ्यो, तर यसपटक एउटै मितिमा आउनेछ। नेपालमा फेब्रुअरी 26 बुधबारदेखि देशव्यापी प्रदर्शन हुनेछ। जेपिटी क्रिएसनले निर्माण गरेको यो फिल्मको नेपालको एडभान्स टिकट बिक्री सुरु भएको छ। नेपालमा सो सोमबार बेलुका खुलेकाले विस्तृत सो सङ्ख्या आउन भने मङ्गलबारसम्म कुर्नुपर्नेछ। यस्तै फागुन 14 गते अर्थात् महाशिवरात्रिको अवसरमा प्रदर्शन हुन लागेको सुपरहिट फिल्म रेशम फिलिलीको दोस्रो श्रृङ्खला फेरि रेशम फिलिलीको बुकिङ खोलेको छ। यो समाचार तयार पार्दासम्म यो फिल्मले देशभर 86 सो प्राप्त गरिसकेको छ भन्ने अन्य दुई फिल्महरूसँगै रिलिज भइरहेको सन्दर्भमा यो सङ्ख्या उत्साहजनक मान्न सकिन्छ। यसका लागि फिल्मको ट्रेलर र गीतहरूको लोकप्रियताले ठूलो भूमिका निर्वाह गरेको छ। प्राप्त 86 सो मध्ये फिल्मले काठमाडौँ उपत्यकामा 46 सो र बाहिर 40 सो पाएको छ। यो सङ्ख्या खल्ती मोबाइल एपमा देखिएको तथ्याङ्क हो। समाचार तयार पार्दासम्म खुलिसकेको हलहरूको आधारमा भोलि मध्याह्नसम्म थप हलहरूमा सो निर्धारण भएपछि फेरि रेशम फिलिलीले 150 भन्दा बढी सो पाउने सम्भावना छ, जो निकै उत्साहप्रद देखिन्छ। 2072 सालमा पहिलो पटक प्रदर्शन भएको रेशम फिलिलीले आफ्नो ओपनिङ कलेक्सनमा कीर्तिमान कायम गरेको थियो, तर भोलिपल्ट आएको विनाशकारी भूकम्पका कारण प्रदर्शन स्थगित भएर केही समयपछि पुनः रिलिज गरिएको थियो। त्यतिबेला फरक शैलीको कमेडी प्रस्तुत गरेको भन्दै फिल्मको प्रशंसा गरिएको थियो। करिब 9 वर्षपछि सिक्वेल आउने भएकाले दर्शकमाझ कौतूहलता बढेको छ। यो पटक फिल्मले मुख्य पात्र रेशमले अमेरिकाको भिजा पाएपछि उत्पन्न परिस्थितिको कथा प्रस्तुत गरेको छ। यो फिल्ममा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, निर शाह, प्रकाश घिमिरे, शिशिर वाग्देल, रविन्द्र झा, लक्ष्मी गिरी, महेश त्रिपाठी, यवनराज उप्रेती, मेक्सम गौडेल, सजन थापा लगायत कलाकारको अभिनय छ। यस्तै फिल्म मायावीको ग्रान्ड प्रिमियर समारोहमा दुलही झैँ सिँगारिएर आइन् अभिनेत्री दीपिका परसाई। रातो सारी घुम्टोसहित रातै ब्लाउज, गहना अनि रातै ब्याग, हातमा औँठी लगाएकी थिइन् उनले। तर हालत बिहेको दिन जग्गेबाट भागेको दुलहा कुरेर बसेको दुलही जस्तो भयो उनको। फिल्मको मुख्य अभिनेता पल शाह प्रिमियरमै आइदिएनन्। रिलिजकै लागि भए पनि दीपिकाले सिँगार पलकै लागि थियो, तर काम लागेन। 4 बजे प्रिमियर भनिए पनि 6 बजे बल्ल सुरु भएको थियो। प्रिमियरमा फिल्मको मुख्य कलाकार आउने अपेक्षा सामान्य नै हो, तर 6 बज्दा पनि पल आएनन्। फिल्म सुरु भएपछि आउलान् कि भन्ने खालका तर्क सुनिन्थ्यो, तर पल आफ्नो फिल्मको ग्रान्ड प्रिमियरमा आएनन्, बरु उनको सहयात्री जुरी ठाकुर पुगेका थिए। युट्युबका लागि मसला राम्रै हुन्छ। पुगेका युट्युब पत्रकारहरू भ्युजको घानका लागि पुण्य गौतमको इन्टरभ्यूले चित्त बुझाउन थाले। उनी पनि आफूलाई पलले पठाएको भन्दै गफ जोतिरहेका थिए। बल्ल अभिनेत्री परसाईले पलले आफूलाई म्यासेज गरेर अर्को फिल्ममा रहेकाले आउन नसकेको बताएको दाबी गरिन्, तर कुन फिल्ममा कहाँ भन्ने खुलाइनन्। पल पश्चिम जिल्लामा ओम पर्तितको फिल्म मोहरको सुटिङमा रहेको गाईगुई मात्र चल्यो। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार बनेको फिल्मलाई शुभकामना दिन अभिनेता राजेश हमाल आएका थिए। दिवाकरकै फिल्म नरसिंहबाट कमब्याक गर्न लागेका हमालले पुरा समय फिल्म हेरे पनि प्रतिक्रिया पनि दिएका छन्। फिल्म हेर्दा श्रीमती मधु कतिको मिस भयो त दाई भनेर प्रश्न आइहाल्यो। हमालले पत्रकारको प्रश्नमा धेरै मिस गरेको र फिल्म रिलिजपछि सँगै हेर्न लैजाने भन्दै जोक सुनाए। फिल्म बुधबारबाट रिलिज हुँदैछ। प्रिमियरमा पुगेकाले झुरै फिल्मलाई पनि बबाल भनेर प्रशंसा गरिहाल्छन्। यसको पनि प्रशंसै भयो। जेल अदालतको यात्रापछि पलले खेलेका फिल्म टुस पाराले फलप भइरहेका छन्। निर्मातालाई दसैँ बराबर देखिएको हो। अब मायावीमा भट्टराईले दशा काट्ने हुन् या होइनन्, माहौल हेर्दै फ्याट्ट भनिहाल्न सक्ने अवस्था छैन। त्यसमा पनि फिल्म कुमार कटेलको लाज शरणम् र सुपुष्पा भट्ट अभिनीत फेरि रेशम फिलिलीसँग भिड्दैछ, अनि कसरी भन्न सकिन्छ त। फिल्ममा पल र दीपिका बाहेक सुशील सिटौला, राजाराम पौडेल, करिश्मा श्रेष्ठ लगायत कलाकार पनि छन्। ती प्रिमियरमा पुगेका थिए। यस्तै बलिउडका चर्चित गायक उदित नारायण झा फ्यानलाई चुम्बन काण्ड नसेलाउँदै अर्को गम्भीर कानुनी झमेलमा परेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार उनी विरुद्ध जेठी पत्नी रञ्जना झाले सुपौल पारिवारिक अदालतमा उजुरी दिएको हुन्, जसमा उनले उदितले आफ्नो अधिकार हनन र सम्पत्तिको दुरुपयोग गरेको आरोप लगाएकी छिन्। सो मुद्दामा उदित नारायण यही फेब्रुअरी 21मा सुपौल पारिवारिक अदालतमा हाजिर भए, तर उदितले रञ्जनाका कुनै पनि माग स्वीकार गरेनन्। रञ्जनाले आफ्नो बढ्दो उमेर र स्वास्थ्यका कारण आफू अब उदित नारायणसँग बस्न चाहेको अदालतमा बताइन्, तर उदितले अब यस्तो सम्भावना नरहेको बताए। रञ्जना र उदित नारायणबीच 1984 डिसेम्बर 7मा विवाह भएको थियो, तर सम्बन्ध राम्रो हुन सकेन। जब उदितले 1988मा फिल्म उद्योगमा प्रसिद्धि पाउन थाले, तब उनले आफ्नो पत्नी रञ्जनालाई छाडे। त्यसपछि रञ्जनाले महिला आयोगमा उजुरी दिइन्। त्यसपछि उदितले उनलाई फ्ल्याट र अन्य आर्थिक सहयोगको बाचा गरे, तर पछि दिएनन्। रञ्जनाको आरोपको विरोध गर्दै उदित नारायणले रञ्जनाले पैसा उठाउन खोजेको र अदालतलाई गलत जानकारी दिएको दावी गरे। उनले 2013मा बिहार महिला आयोगमा पहिलेको विवाद सौहार्दपूर्ण रूपमा समाधान गरिएको बताएका छन्, जस अन्तर्गत रञ्जनालाई हरेक महिना 15,000 रुपैयाँ दिने सहमति भएको थियो। पछि 2021मा यो रकम बढाएर 25,000 पुर्याइयो। उनले रञ्जनालाई 1 करोडको घर, 15 लाखको कृषि जग्गा र गहना समेत दिएको दावी गरेका छन्।
तर रञ्जनाले यी दाबी अस्वीकार गर्दै आफूसँग 18 लाख मूल्यको जग्गा रहेको भन्दै उदित नारायणले बेच्न रोकेको बताइन्। यस्तै रञ्जनाले आफू उदितलाई भेट्न मुम्बई पुग्दा दुर्व्यवहार गरिएको आरोप पनि लगाइन्। यस मुद्दामा मानव अधिकार अधिवक्ता एसके झाले राष्ट्रिय मानव अधिकार आयोग र बिहार मानव अधिकार आयोगमा दुईटा याचिका दायर गरेका छन्। यस्तै लामो समयदेखि प्रेम सम्बन्धमा रहेका गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारी वैवाहिक सम्बन्धमा बाँधिने भएका छन्। फागुन 22 गते काफ्ले र अधिकारीको विवाह हुन लागेको हो। केही समय अघि उनीहरूले दुबईको बुर्ज खलिफाको सामुन्ने पुगेर इङ्गेजमेन्ट गरेका थिए। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।